सेम चिज पनि नि त मैले कसैलाई गएर सुनाउँछु नि भन्ने मान्छेमा फरक पर्छ भन्ने सोच्दै भन्छ। जस्तै मैले सेम चिज एउटा कुनै जोक लगेर मेरो साथीलाई सुनाएँ भने हाँसेन नि, त्यसले खतरा भनेको थियो यार भने, त्यसले भन्दा त म हाँसेर हो नि त, मैले भन्न नजानेको पनि त हुन्छ नि त।
अफकोर्स हुन्छ। त्यो कुरा आएर त तपाईँको रिदम, तपाईँले पर्फर्म गर्ने तरिकामा गयो नि। तर हामी त राइटिङको मात्रै सेगमेन्टमा बसिरहेको छौँ नि त सुरुमा त।
अनि तर हुन्छ नि, as you develop as a writer, you write in your rhythm क्या, होइन? अनि you learn when to hide information so that the joke can work. अनि यो लर्निङ नै त हो नि राइटिङ भनेको।
नाइस।
अनि जस्तै कहिले कुनै जोक चाहिँ पहिला यो भन्ने अनि यो भन्ने कि यो भनेर यो भन्ने भन्ने प्र्याक्टिसको लागि चाहिँ ओपन माइक बल्ल ओपन माइकहरू त्यो स्टेजको कम्फर्टको लागि। अनि जस्तै हामीले पहिला पहिला धेरै टाइम्स ओपन माइक गर्दाखेरि 5 मिनट 6 मिनटको मटेरियल भयो भने त्यसलाई 12, 13, 14, 15 मिनट बनाएको हो नि त ओभर the time. किनभने हरेकचोटि पर्फर्म गर्दाखेरि केही न केही चिज जोक थप्न मन लाग्थ्यो कि। ओपन माइकमा एउटै मटेरियल हुन्थ्यो होइन, अनि आज नयाँ जोक लिएर जानु पऱ्यो, जाँदा जाँदा यो थटमा केही नयाँ सोच्नु पऱ्यो। त्यो ओभर the time त्यसरी ग्रो हुन्थ्यो होइन त्यतिखेर। अहिले चाहिँ अब त्यति इनफ ओपन माइक पनि छैन, हामी पनि भए पनि जाँदैनौँ।
त्यो उहाँले भनेकोमा जोड्न मन लागेको मलाई चिज चाहिँ के थियो भने राइटिङ प्रोसेस नै कुरा गरौँ न होइन, कलेक्टिभ त्यही हो, एउटा सेट लेख्दाखेरि चाहिँ, किनभने आफू बन्ने चिज हो नि त, सो एउटा सेट लेख्दाखेरि चाहिँ कलेक्टिभली बसेर अथवा दुईजना बसेर तिनजना बसेर गर्न सकिने चिज हो कि पर्सनल प्रोसेस हो एकदमै यो?
Depending on the writer, you can do both. जस्तै मलाई चाहिँ मलाई एक्लै लेख्न बरु कम आउँछ, मलाई ग्रुपमा लेख्न अलिक बढी आउँछ, होइन? जस्तै एटलिस्ट मैले लेख्दाखेरि चाहिँ कोही न कोही साइडमा हुनुपर्छ, कोही छैन भने म एकछिन लेख्छु अनि म भिडियो कल गरेर भए पनि एकछिन गफ गर्छु क्या, मलाई चाहिँ चाहिन्छ। तर there are people who can write alone, so
मलाई चाहिँ फेरि म जस्तै ग्रुपमा लेख्न पनि सकिन्छ नसकिने त होइन, तर स्ट्यान्डअपै हो भने चाहिँ मेबी एक्लै लेख्दाखेरि चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ सजिलो लाग्छ, किनभने मेरो थट हो अनि म बग्नु छ यो थटमा होइन, अनि भने जस्तो। तर फेरि कमर्सियल्ली हेर्ने हो भने ग्रुप राइटिङ जतिको प्रफिटेबल बिजनेस केही नै होइन, फेरि धेरै चिज efficient भएर त्यो लेख्नै नसक्ने भन्ने हुँदैन अथवा लेख्नै पर्छ भन्ने पनि हुँदैन।
writer अनुसारको फरक हुन्छ।
स्टेजमा उक्लिसकेपछिको ठ्याक्क अडियन्स रिड गर्ने चिज के,
बोल न बोल न, कहिले नलेखे जस्तो
हेत्तेरिका, मेरो केसमा त कस्तो भइसक्यो भन्दाखेरि मलाई चाहिँ अब त्यो एक्लै पनि लेख्नु पऱ्यो, तर फेरि ओछ्यान चाहियो वाला भइसक्यो गाह्रो होइन।
र
मलाई यस्तो गाह्रो, मेरो नभन्न खोजेर मात्रै कुरा हो कि अब त्यो ऊ क्याफेमा बसेर लेखिरहन्छ, कसरी कुर्सीमा बसेर लेख्न सकिन्छ होला हो क्या। मलाई ओछ्यानमा पल्टेर ल्यापटपमै लेख्नुपर्छ, जस्तो कि उसले अब कपीमै लेख्छ, उसले पेनले नै लेख्नुपर्छ उसको, होइन होइन होइन, मैले होइन भन्न खोजेको जस्तो तिम्रो लागि त्यो हो नि त कि मैले चाहिँ हातै लेख्नुपर्छ, कपीमै केरेरै लेख्नुपर्छ भनेको छ।
फेरि यही नै भन्ने पनि त सत्य होइन नि त। फेरि
मेरो लागि ए केरकार होइन, मेरो लागि सफा हुनुपर्छ, मलाई ल्यापटपमै लेख्नुपर्छ, ओछ्यानमा पल्टेरै लेख्नुपर्छ र एक्लै नै
जसरी काम गर्छ त्यसरी लेख्ने हो फेरि,
आफ्नो कम्फर्ट जोन नै,
लेख्नुपर्छ भन्ने नि।
त्यो त जसरी काम गर्छ
Find your
र मलाई एक्लै नै,
त्यसरी, त्यो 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 त आफ्नै
writing process
आफ्नो प्रोसेसको कुरा भयो।
हो फेरि।
जस्तै there are so many writers जसले भोइस रेकर्ड गर्छ कि, लेख्दा लेख्दैन।
मेरो चाहिँ फेरि त्यो लेख्दैन,
नलेखिकन स्टेज गएर गरिदिन्छ नि त यार, के ठुलो कुरै होइन नि। जहाँ मुडमा फर पर्छ, ढ्याङ आज यसरी भन्ने भोलि यसरी भन्ने पर्सि त्यसरी भन्ने, गरेको गरे गर्ने चाहिँ फेरि त्यसरी हो।
यो एलएनले गर्छ हो।
योजनाको जोक छ कि मलाई एकदम मनपर्छ कि लेख्नु त कामै होइन क्या, सोच्नु पो काम हो त, लेख्ने त नबिर्सियोस् भनेर।
सोच्नु चाहिँ हो नि होइन, दाइ हो त। लेख्नु त त्यस्तो मात्र के हो भने राइटिङमा कहिलेकाहीँ हामी टुल्सहरू युज गर्छौँ नि, जुन अब सिम्पल टेम्पलाई बोलेर जस्तो अनुहार भएर बिवाइडी चढ्छ भन्यौँ रे सजनलाई भन्ने टेम्प्लेट भयो नि त होइन।
Nice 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 nice.
सो त्यस्तो
एउटा राइटरले झ्याल बाहिर हेर्दाखेरि पनि काम गरेर हुन्छ भने जस्तै कुरा भयो यो
ए
त्यो टेम्प्लेट टुल्सहरू चाहिँ थाहा हुन जरुरी भयो।
चाहिँ।
बाँकी त लेख्न मन लाग्यो लेख, नलागे जाऊ चढ ऱ्यान्डम बडबडाएर फर्क्यु। ऊ कोसिस दाइले जिन्दगी लेख्दैन त, रिफ हानिदिन्छ, मारिदिन्छ मारिदिन्छ स्टेजमा।
फनी छ मान्छे।